आइपिएल यस्तो लिग हो कि प्लेयरहरूमाथि पैसोको बारिस हुन्छ। को हो प्रशान्त वीर? सीएसके टिमले जडेजाको रिप्लेसमेन्ट मानिरहेको छ। मिनी अक्सन आइपिएल 2026 को अनक्याप प्लेयरको लिस्टमा रहेको छ प्रशान्त वीर। सीएसके टिमले ठुला ठुला प्लेयरहरूमाथि बोली नलगाएर प्रशान्त वीरमाथि बोली लगाउनु भएको छ। क्यामरन ग्रिन जस्ता प्लेयरलाई छोडेर प्रशान्त वीरमा बोली लगाउनु भएको छ। अहिलेसम्म च्यानल सब्सक्राइब गर्नु भएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला, नोटिफिकेसन बेल अन गर्नुहोला। सीएसके टिमले युवाहरूमाथि धेरै बोली लगाइरहेको छ। यसभन्दा पछिल्लो सिजनमा पनि समीर रिजवीमाथि 8 करोडको बोलीमा रकममा किन्नु भएको थियो र यसपालि यो प्रशान्त वीरलाई 14 करोडमा किन्नु भएको छ। 2026 आइपिएल अक्सनमा अनक्याप खेलाडीको लिस्टमा प्रशान्त वीर रहेको छ। 14 करोड 20 लाखमा सीएसके टिमले अनुबन्ध गर्नुभएको छ। को हो यो खेलाडी जो कि सामाजिक सञ्जालमा सर रविन्द्र जडेजाको रिप्लेसमेन्ट मानिरहेको छ? प्रशान्त वीरलाई 2026 को अक्सनमा अनक्याप खेलाडीको रूपमा चिनिएको छ। प्रशान्त वीरको फिलहाल घर रहेको छ युपी। प्रशान्त वीरले मुस्ताक अली ट्रफीमा शानदार ब्याटिङ र बलिङबाट अलराउन्ड पर्फर्मेन्स देखाउनु भइरहेको छ। प्रशान्त वीरले लेफ्ट ह्यान्डेड बलिङ गरिरहेको छ र ब्याटिङ गरिरहेको छ। त्यसै कारण सर रविन्द्र जडेजाको रिप्लेसमेन्टमा सीएसके टिमले बताइरहेको छ। प्रशान्त वीरले मुस्ताक अली ट्रफीमा 7 म्याचमा 171 को स्ट्राइक रेटले ब्याटिङ गर्नुभएको छ। प्रशान्त वीरले 10 म्याचमा 320 रन र 8 विकेट लिनुभएको थियो। त्यसैमा सीएसके टिम र टिम म्यानेजमेन्टको प्रशान्त वीरमाथि नजर परेको थियो। सीएसके टिमले दुई खेलाडीलाई ठुलो ठुलो रकममा किन्नु भएको छ। प्रशान्त वीरलाई 14 करोड 20 लाखमा किन्नु भएको छ भने कार्तिक शर्मालाई पनि 14 करोड 20 लाखमा किन्नु भएको छ। तर रविन्द्र जडेजाको रिप्लेसमेन्टमा प्रशान्त वीर आउनु भएको छ भने अहिलेसम्मको आइपिएलको सर्वश्रेष्ठ क्याप्टेनसिपको रूपमा चिनिएको छ भने महेन्द्र सिंह धोनीलाई चिनिएको छ। उसको रिप्लेसमेन्टमा कार्तिक शर्मा आउनु भएको छ। प्रशान्त वीर र कार्तिक शर्माको मुस्ताक अली ट्रफीमा धेरै नै राम्रो पर्फर्मेन्स रहेको थियो। सीएसके टिम र सीएसके टिम म्यानेजर, टिम म्यानेजमेन्टको नजर रहेको थियो। हस्त धन्यवाद। यस भिडियोबाट म बिदा लिन चाहन्छु। यस्तै जानकारीमूलकको साथ भिडियो हेर्न चाहनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला, नोटिफिकेसन बेल अन गर्नुहोला।